सँग कारमा चढी क्लबतिर गाइथ्यौ, बिहान हुँदा कुर्ता लाइथ्यौ, सुरुवाल नलाई आइथ्यौ। कलेजी फाट्यो मेरो कलेजी फाट्यो।
हे जसले जे जे भने पनि म तिम्रै हो काले, रक्सी धेरै लाको थियो कता फाले फाले, कलेजी फाट्यो मेरो कलेजी फाट्यो।
दर्शकवृन्द, चर्चित गायक चिज गुरुङले स्याङ्जा फेदीखोला महोत्सवमा नचाए छमछमी दर्शक श्रोतालाई। छाउदी मिनी महोत्सव लमजुङमा गायक चिज गुरुङलाई यति ठुलो सम्मान। पछिल्लो समयमा चर्चित गायिका रेणुका भट्टराईले युकेमा मचाउँदै धमका। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको घन्टी बजाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चा कमाउन सफल, लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल गायक चिज गुरुङले पछिल्लो समयमा सबै दर्शक श्रोताहरूको मन जित्न सफल छन्। मिलनसार अनि बहुप्रतिभाका खाने गायक चिज गुरुङले छाउदी मिनी महोत्सव स्याङ्जामा सबै दर्शक श्रोताहरूलाई नचाएर सबै दर्शक श्रोताहरूको मन जितेका छन्। छाउदी महोत्सव लमजुङमा गायक चिज गुरुङलाई भव्य सम्मान गरेका थिए। पछिल्लो समयमा गायक चिज गुरुङ स्वदेशमा रहेका कार्यक्रममा व्यस्त रहेका छन्। लाइभ दोहोरी, स्टेज प्रोग्राम, महोत्सवमा उनी अत्याधिक माग रहेको छ। त्यस्तै फेदीखोला रामनवमी तथा चैते दशैं मेलामा दर्शक श्रोताहरूलाई छमछमी नचाएर धेरै दर्शक श्रोताहरूको मन जितेका गायक चिज गुरुङ यति बेला निकै व्यस्त रहेका छन्। चैते दशैं महोत्सव मेला स्याङ्जावासीलाई उनले धन्यवाद समेत दिएका छन्। उनले लेखेका छन्, फेदीखोला रामनवमी तथा चैते दशैं मेला धन्यवाद सम्पूर्ण आयोजक टिमप्रति, दिलकाजी गुरुङ दायक लगायत सबै सबैमा नमस्ते। अमेरिकामा रहेर पनि कलाकारको माया, सम्मान र हौसला प्रदान गर्नुहुने सोही कार्यक्रमका लागि सम्झनुहुने आदरणीय दाई सन्जोग थापालाई विशेष धन्यवाद। भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न गराउनुहुने स्याङ्जा फेदीखोलावासी सबै सबैमा धन्यवाद अनि सम्मान भन्दै उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चा कमाउन सफल गायिका रेणुका भट्टराई यति बेला युकेमा रमाइरहेकी छिन्। गायिका रेणुका भट्टराई नयाँ सालको अवसर पारेर युके पुगेकी हुन्। पछिल्लो समयमा गायिका रेणुका भट्टराईले युकेमा दर्शक श्रोताहरूलाई नचाएर सबै दर्शक श्रोताहरूको मन जित्न सफल छिन्। उनी युकेमा केही समय रहने जानकारी समेत गराएकी छिन्। पछिल्लो समयमा गायिका रेणुका भट्टराईले सबै दर्शक श्रोताहरूको मन जित्न सफल छिन्। उनले गाएका लाइभ दोहोरीले पनि राम्रो भ्युज पाउन सफल छ। उनले गाएका लाइभ दोहोरीहरू पछिल्लो समयमा निकै चर्चित छन्।